१३ वर्षीया किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना छानबिन गर्न सरकारले ५ सदस्यीय छानबिन समिति गठन गरेको थियो। छानबिन समितिको प्रतिवेदन पश्चात दोषीको समेत पहिचान हुने विश्वासमा संकट उत्पन्न भएको छ। प्रतिवेदनका सन्दर्भमा विभिन्न टिक्का टिप्पणी भएका छन्। कतिपयले राजनीतिक दलको घोषणा पत्रकै शैलीमा प्रतिवेदन आएको समेत आरोप लगाएका छन्। पत्र पत्रिकामा आएका समाचार र बयान सङ्कलनमा मात्र सीमित देखिएको छ। छानबिन समितिका सदस्य ७ नम्बर प्रदेशका आन्तरिक तथा कानुन मन्त्रालयका उपसचिव वीरेन्द्र बहादुर केसीले समितिबाटै दिएको राजीनामाले धेरै विषय बोल्ने विश्वास थियो। तर प्रतिवेदन सार्वजनिक भएपछि न्याय पाउने विश्वास गरेका निर्मलाका आमाबाबु निराश बनेका छन्।
प्रतिवेदनमा जे हुनुपर्ने हो होइन, सत्य तथ्य त्यो छैन। त्यो नभएर अब जानी जानी प्रमाण नष्ट गर्ने प्रहरीको नाम किटान होइन, त्यसमा अब दुईवटा दिदीबहिनीलाई फेरि शङ्काको घेरामा ल्याएको कुरा होइन, अब त्यो त्यही छ त्यसमा होइन। अब गल्ती गर्यो होइन, गल्ती गरेको कुरा मात्र त्यसमा सार्वजनिक गरेको छ, त्यो प्रतिवेदनमा लेखिएको छ। अब त्यो प्रतिवेदनमा लेखिनुपर्ने वास्तवमा हत्यारा को हो होइन, वास्तविक हत्यारालाई कटघरामा ल्याउने कुरा केही पनि छैन त्यसमा।
एकदमै आशा मरिसकेको छ। तर अब प्रहरीले नै सुरुदेखि प्रमाण मेटाए, तर किन मेटाए उहाँहरूले भनिदिनुपर्छ, किन मेटाए, कसरी भयो, यो एकदम प्रष्ट उनीहरूले पारिदिनुपर्छ। फेरि अनुसन्धान हामी बम दिदीबहिनीमाथि गर्छौँ भनेर भन्नुभएछ भने त्यो अनुसन्धान फेरि अब एक्लो एक्लै अनुसन्धान टोलीले र प्रहरीले मात्रै गरेर अब कुनै यो भएन। जति पनि यो देशमा केस यो चलिराखेपछि यो उहाँहरूले मात्रै गरेपछि यो कहिले पनि यो शान्तिन्न र यो जनताको विश्वास पनि हुनेवाला छैन।
प्रतिवेदन निर्मला हत्या र बलात्कार कसले गर्यो भन्ने सत्य तथ्य पत्ता लगाउन त परै जाओस्, शङ्का समेत दरिलो हिसाबले गर्न सकेको छैन। प्रतिवेदनमा एसपी विष्टका छोरा किरणराज विष्टको व्यवहार शङ्कास्पद देखिए पनि फितलो बयान र अनुसन्धानले स्थानीयको समेत निर्मलाको परिवारले न्याय पाउने आशा भने मरेको छ।
यो त गृह मन्त्रालयबाट गर्नुपर्छ नि त। अहिलेसम्म त जनतालाई त खालि बनाएको छ के, बेवकुफ बनाएको छ कि जनतालाई। गर्ने काम त केही गरिरहेको छैन नि। स्टार्टिङमै त्यो बम दिदीबहिनीको त्यहाँ गएर तिनीहरूलाई अनुसन्धान गर्यो, तिनले केही गरिरहेको छैन नि त। खालि ल्यायो बसायो, ल्यायो बसायो, त्यही त गर्यो नि। तिनीहरूलाई केही गरिरहेको छैन। बाँकी जो मान्छे गरिब छन् तिनलाई समातेर मात्रै उनीहरूलाई छ नि त, दुःखी गर्न छन् नि। हामीलाई दुःखी गरिरहेको छ। डेली घर आएछन्, प्रहरी नै आएछ, दोस्रो आएछ, सबै आएछन् नि। ओ मन्त्रीहरू नि आएको थिए, तिनीहरूले केही गर्यो?
हत्या भएको स्थानको समेत टुङ्गो गर्न प्रतिवेदन चुकेको छ। प्रतिवेदनको निष्कर्षमा मृतक निर्मला पन्तको बलात्कार हत्या घटनासँग सम्बन्धित प्रमाण लाग्न सक्ने वस्तुहरू भित्री वस्त्र पानीमा चोपलेको, गुप्ताङ्ग र तिग्रा पखालिएको तथा वस्त्र नै लोप भएको भन्ने उल्लेख छ। तर कसरी र कसको निर्देशनमा त्यसो भयो भन्ने सामान्य छानबिन र सोधपुछ समेत प्रतिवेदनमा छैन। अझ प्रमाण नष्ट गर्नेलाई कारबाही गर्न पनि प्रतिवेदनले सुझाव दिन नसक्नु प्रतिवेदनको कमजोरी छ। यद्यपि प्रतिवेदनका केही सकारात्मक पाटो पनि छन्। प्रतिवेदनमा अनुसन्धानमा हेल्चेक्र्याई भएको किटान गरिएको छ। अब अनुसन्धानमा संलग्न सुरक्षा अधिकारीलाई कारबाही गर्न सरकारले कदम चाल्नुपर्नेछ।